हेलो साथीहरू, नमस्ते अनि स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँको जस्तै आज पनि तपाईहरुलाई म मलेसियाको अर्को नयाँ डिमाण्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु। एकदमै फ्री भिजा फ्री टिकट अन्तर्गतको डिमाण्ड नै हो यो पनि फ्याक्ट्री वर्करको लागि एकदमै नयाँ डिमाण्ड। भर्खर हिजो मात्रै यो वैदेशिक रोजगार विभागले स्वीकृति दिएर यो डिमाण्ड चाहिँ प्रकाशित गरिसकेको छ। एकदमै फ्री भिजा फ्री टिकटमा एकदमै भारी मात्रामा लगभग 368 जना नेपाली कामदारको माग भइआएको छ फ्याक्ट्री वर्करको लागि। सम्पूर्ण जानकारी त दिने नै छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, किनभने आगामी दिनहरूमा पनि तपाईँहरूले यस च्यानल मार्फत यस्तै यस्तै नयाँ नयाँ डिमान्डहरू साथै अन्य जानकारीमूलक भिडियोहरू पनि हेर्न पाउनुहुनेछ। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिएर च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको सल्लाह सुझावको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। साथीहरू, आउन सुरु गरौँ कुन कम्पनीको डिमाण्ड हो र कुन मेन पावरमा यसको डिमाण्ड गएको छ, कहिले यसको अन्तर्वार्ता छ र फाइनल अन्तर्वार्ता कहिले छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला है त। साथीहरू, यो कम्पनीको बारेमा भन्नुपर्दा यो कम्पनीको नाम रहेको छ प्लेसेन इन्डस्ट्रिज एसडिएन बिएचडी, प्लेसेस इन्डस्ट्रिज एसडिएन बिएचडी र यो एप्रुभल चाहिँ 2082 11 महिना 26 गते चाहिँ यो डिमाण्ड चाहिँ स्वीकृति भएर यो डिमाण्ड प्रकाशित गरेको छ। फागुनको 26 गते चाहिँ यसले स्वीकृति लिएर यो डिमाण्ड चाहिँ प्रकाशित भएको डिमाण्ड हो। र त्यसै गरी कामदारको पद भनेको चाहिँ फ्याक्ट्री वर्कर हो र कामदारको सङ्ख्या चाहिँ कति छ भन्दाखेरि 368 जना नेपाली कामदारहरूको माग भइआएको छ। त्यसै गरी न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष साथै अङ्ग्रेजी बोल्न र लेख्न सक्ने भनेको छ भने बेसिक तलब मलेसियन रिङ्गेट 1700 नै हो। यो भनेको त जुनसुकै क्षेत्रमा पनि 1700 छ। अहिले मलेसियाको गभर्मेन्ट रुल अनुसार 1700 बेसिक तलब छ। यो भनेको चाहिँ 8 घन्टा, दिनको 8 घन्टा भन्छ, तर यसमा चाहिँ 7.5 घन्टा काम गर्नुपर्छ भनेको छ। यो कम्पनीमा चाहिँ 7.5 घन्टा र हप्ताको 6 दिन काम गर्नुभयो भने चाहिँ 1700 बेसिक तलब पाउनुहुनेछ। त्यसै गरी खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन। कुनै पनि कम्पनीहरूले दिएको हुँदैन, तर कुनै कम्पनीहरूले दिएको हुन्छ। एक दुई कम्पनीहरूले, सयमा एक दुई कम्पनीले खाने सुविधा पनि दिएको हुन्छ भने यो कम्पनीले चाहिँ खाने सुविधा दिएको छैन। त्यसै गरी वार्षिक बिदा चाहिँ एनुअल लिभ भन्छ। वार्षिक बिदा चाहिँ वार्षिक 8 दिन भने वर्षमा 8 दिन चाहिँ तपाईँहरूले वार्षिक बिदा एनुअल लिभ पाउनुहुनेछ। त्यो यदि छुट्टी बस्नु भएन भने एनुअल लिभमा त्यसको पनि पैसा पाइनेछ। एनुअल लिभ भन्नाले तपाईँहरूको हप्तामा बिदा हुन्छ, त्यो बाहेक वार्षिक 8वटा चाहिँ बिदा छुट्टै पाउनुहुनेछ। त्यो बस्नु भएन भने चाहिँ त्यसको पैसा आउनेछ। त्यो भनेको साप्ताहिक बिदा मध्ये छुट्टै हो। वार्षिक बिदा चाहिँ तपाईँहरूले एनुअल लिभ भन्छ त्यसलाई, 8वटा चाहिँ पाउनुहुनेछ भनेर यहाँ लेखिएको छ भने खाने सुविधा छैन, बस्ने सुविधा छ। करार अवधि भनेको 2 वर्षको लागि हुनेछ। त्यसै गरी यसको एलटी नम्बर, तपाईँले यो एलटी नम्बर प्रयोग गरेर यसको बारेमा विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। के के हेर्न सक्नुहुन्छ भन्दा यो डिमाण्ड सत्य छ कि छैन, कहिले एप्रुभल भएको हो, कुन मेन पावरमा यो डिमाण्ड गएको छ, कतिजनाको डिमाण्ड छ, बेसिक स्यालेरी कति छ, साथै कुन मेन पावर हो, कतिजनाको डिमाण्ड छ, कहिले कुन मेन पावर हो, कुन कम्पनी हो, कतिजनाको माग भइआएको छ र कहिले एप्रुभल भएको हो, कति तलब छ भनेर सबै हेर्न सकिन्छ यो एलटी नम्बर प्रयोग गरेर। एलटी नम्बर कसरी प्रयोग गर्ने भनेर त योभन्दा अगाडिको भिडियोहरूमा जानकारी दिइसकेको छु। र यसको एलटी नम्बर छ 339976, 339976। यो एलटी नम्बर प्रयोग गरेर पनि हेर्नुहोला तपाईँहरू आफैले।
यसको बारेमा यो सत्य छ कि छैन यो डिमाण्ड भनेर कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ, मेन पावरको नाम पनि देख्न सक्नुहुन्छ, कतिजनाको डिमाण्ड हो र कति बेसिक तलब छ भनेर सम्पूर्ण विवरण हेर्न सक्नुहुन्छ एलटी नम्बरको प्रयोग गरेर। यो भनेको एकदम फ्री भिजा फ्री टिकटको डिमाण्ड हो साथीहरू, तपाईँहरूले यहाँ माथि देख्न पनि सक्नुहुन्छ। र यो जानकारीसँगै यसको अन्तर्वार्ता चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। प्री अन्तर्वार्ता छ 28 र 29 गते, 28 र 29 गते प्री अन्तर्वार्ता छ भने त्यसै गरी यसको प्री अन्तर्वार्तामा तपाईँहरू छनौट हुनुभयो भने फाइनल अन्तर्वार्ता चाहिँ 2082 चैतको 4-5 गते चाहिँ मेन पावरकै कार्यालयमा यसको फाइनल अन्तर्वार्ता छ। 2082 चैतको 4 र 5 गते चाहिँ यसको फाइनल अन्तर्वार्ता छ मेन पावरकै कार्यालयमा। तपाईँहरू पनि भिडियो हेर्नु साथ मेन पावरमा सम्पर्क गरेर अथवा मेन पावरले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। साथीहरू, बुझेर तपाईँहरू फ्री अन्तर्वार्ताको लागि गएर र फ्री अन्तर्वार्तामा सफल हुनुभयो भने तपाईँहरू फाइनल अन्तर्वार्तामा जोइन हुन सक्नुहुनेछ है त साथीहरू। यो मेन पावर भनेको चाहिँ साथीहरू इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट प्रणाली भनेको छ। यो मेन पावरले चाहिँ तपाईँहरूले यो मेन पावरको बारेमा तपाईँहरूले पनि बुझी हेरिसक्नु भएको छ होला विभिन्न सामाजिक सञ्जालमा। यसले चाहिँ एकदमै फ्री भिजा फ्री टिकट जिरो कस्टमै पठाउने गर्दछ। मेरो भिडियो भन्दा पनि तपाईँहरूले अन्य भिडियोहरू पनि हेरिसक्नु भएको छ होला। यो मेन पावरको सञ्चालकले बोलेको अथवा इन्टरभ्यू लिएको एकदमै फ्री भिजा फ्री टिकटमै पठाउँछ यो इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट प्रणालीले, जुन चाहिँ गोरखो 7 ललितपुरमा अवस्थित छ। र यहाँ देख्न सक्नुहुन्छ विभिन्न नम्बरहरू पनि दिएको छ, मोबाइल नम्बरहरू, टेलिफोन नम्बरहरू तपाईँले यहाँ स्पष्ट देख्न सक्नुहुन्छ। यो हेरेर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ मेन पावरमा। एकदम फ्री भिजा फ्री टिकटको हो, एकदमै भारी मात्रामा छ। 368जना, 368जनाको डिमाण्ड आएको छ। तपाईँहरू एकदम तपाईँहरू पनि यसमा पढ्न सक्नुहुन्छ है त। यो एकदम भारी मात्रामा डिमाण्ड छ, त्यसैले छिटोभन्दा छिटो मेन पावरमा सम्पर्क गरेर बुझ्नुहोला र त्यही अनुसार तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। कम्पनीको नाम रहेको छ प्लासेन इन्डस्ट्रिज एसडिएन बिएचडी, प्लासेन इन्डस्ट्रिज एसडिएन बिएचडी। र एप्रुभल डेट भनेको 2082 11 महिना 26 गते र एलटी नम्बर भनेको 339976, माग सङ्ख्या भनेको 368 र बेसिक तलब 1700 भइहाल्यो। दिनमा काम गर्नुपर्ने टाइम भनेको 7.5 घन्टा र हप्ताको 6 दिन काम गर्नुपर्ने हुन्छ। वार्षिक बिदा वार्षिक 8 दिन बिदा पाउनुहुनेछ एनुअल लिभ र खाने सुविधा छैन, बस्ने सुविधा छ। करार अवधि 2 वर्षको लागि हुनेछ भनेर यहाँ मैले भनेको होइन, यो वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डमा जस्तो छ त्यस्तै तपाईँहरूलाई जस्ताको तस्तै जानकारी गराएको छु। के कस्तो लाग्यो भिडियो कृपया सल्लाह सुझाव दिनुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ डिमान्डहरू हेर्नको लागि कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। हस्त साथीहरू, आजलाई यति नै, फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। जय नेपाल।